क्रिकेटर सन्दीप लामिछानेको कानुनी टिममा वरिष्ठ अधिवक्ता रामनारायण विडारी पनि जोडिएका छन्। उच्च अदालतमा विचाराधीन मुद्दाका लागि सन्दीपले उनलाई हायर गरेका हुन्। सन्दीपसँग आधा दर्जन कानुन व्यवसायीको टिम छ, जसमा केही कहलिएका नामहरू छन्। पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ र वरिष्ठ अधिवक्ता शम्भु थापाले जिल्ला अदालतमा सन्दीपको पक्षबाट बहस गरेका थिए। यस्तै वरिष्ठ अधिवक्ताहरू कृष्ण सापकोटा, मुरारी सापकोटा र सविता भण्डारी लगायत पनि उनको टिममा छन्। टिमको संयोजन भने अधिवक्ता सरोज घिमिरेले गरिरहेका छन्। अहिले विडारी थपिएपछि सन्दीपको टिम थप मजबुत बनेको छ। देवानी तथा फौजदारी कानुनका विज्ञ विडारी राजनीतिज्ञ समेत हुन्। उनी नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य बनेका थिए। सन्दीपको मुद्दामा अर्को पेशी जेठ 1 गतेलाई तोकिएको छ। यसअघि गत 23 वैशाखको पेशी स्थगित भएको थियो। अहिलेसम्म एकपटक भएको सुनुवाईमा सन्दीपको एक मात्रै वकिल मुरारी सापकोटाले बहस गर्ने मौका पाएका छन्। पटक पटक पेशी सरिसकेकाले आज जेठ 1 गते तोकिएको सुनुवाई पनि हुन्छ भन्न सकिने अवस्था छैन। गौशाला 26का वकिलहरू मुद्दा पछाडि धकेल्ने प्रयासमा छन्। सकेसम्म विश्वकप पछाडिसम्म धकेल्न पाएको खण्डमा परिस्थिति फेरबदल हुने र आफूहरूको पक्षमा फैसला आउने आशा उनीहरूलाई छ। सन्दीपको पक्ष भने चाँडै सुनुवाई होस् भन्ने पक्षमा छ। यदि मुद्दाको चाँडो किनारा लागेर सन्दीपले सफाई पाएको खण्डमा उनी अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपमा भाग लिन सक्ने अवस्था छ।